दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पदाधिकारीहरू यति बेला चितवनमा आउने लर्को चलिरहेको छ। रासपाको उद्घाटन समारोहमा सहभागी हुन चितवन पुगे राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। रासपा महाधिवेशनमा कुन कुन दलबाट को को नेता सहभागी हुँदैछन् त? रासपाको स्वागत गेट हटाएर पठाइयो ट्याङ्क बोकेको 5 भारतीय ट्रक। सङ्खुवा सभामा पहिरोले 3 घर विस्थापित। एमाले सुदूरपश्चिमका अधिकांश नेता कार्यकर्ता पार्टी पुनर्गठनको पक्षमा। जलवायु परिवर्तन मार्को फ्रन्ट लाइनमा नेपाल सहितका एसियाली मुलुकहरू। जापानलाई 2 गोलको अग्रता। यसैगरी रासपा महाधिवेशन स्थलमा डीडीसीको बिक्री कक्ष केहीमा छुट पनि। स्थानीय तहमा गैर दलीय जिम्मेवारी किन हुँदैछ? रासपा सभापतिको अब के हुँदैछ त कार्यक्रम? काङ्ग्रेस सभापति गगन थापा रासपा महाधिवेशनमा जाने। रासपा महाधिवेशन पार्टीले अब कसरी गर्दैछ त महाधिवेशन? रासपा महाधिवेशनमा पानी जमेको ठाउँमा माटो राखेर समाइँदै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। रासपाको ऐतिहासिक महाधिवेशन आज हुँदैछ र यति बेला चितवनमा चलिरहेको छ भन्ने समाचार हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। रासपा महाधिवेशनमा आउन थाले नेता कार्यकर्ताहरू तस्बिरमा एकदमै देखिरहेको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा पनि रासपा महाधिवेशन उद्घाटनमा जाने तयारीमा हुनुहुन्छ भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन उद्घाटन सत्र शुभकामना दिन नेपाली काङ्ग्रेसका सभापति गगन थापा चितवन गएका छन्। आइतबार बिहान पहिला उपसभापति पुष्पा भूषाललाई पठाउने तय गरेर सभापति थापाले फेसबुकमा रासपालाई पहिलो महाधिवेशनको शुभकामना दिएका थिए। तर पछि शुभकामना दिन पनि नगएको भन्दै उनले फेसबुकमा राखेको पोस्ट र बाहिर चर्को आलोचना भएपछि थापा जान लागेका हुन्। काङ्ग्रेसका एक पदाधिकारीले पहिला उपसभापति भूषाललाई पठाउने तय गरिएको थियो, तर पछि धेरै प्रतिक्रिया आएपछि सभापति थापा आफै जाने कार्यक्रम बनेको जानकारी दिएका छन्। रासपाको पहिलो महाधिवेशन आज चितवनको भरतपुरमा सुरु हुँदैछ भन्ने कुरा पनि सबैलाई जानकार नै छ। रासपाको उद्घाटन समारोहमा सहभागी हुन चितवन पुगे राप्रपा नेता उता राजेन्द्र लिङ्गदेन पनि पुगिसकेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले रासपाको पहिलो महाधिवेशनको उद्घाटन समारोहमा सहभागी हुन चितवन पुगेका हुन्। उनी आइतबार बिहान चितवन पुगेका हुन्। उद्घाटन समारोहमा सम्बोधन गर्दै लिङ्गदेनले रासपालाई शुभकामना दिने कार्यक्रम रहेको बताएका छन्। आजै रासपाको महाधिवेशन उद्घाटन हुँदैछ। त्यसमा रासपाको उद्घाटनमा सबै नेता कार्यकर्ताहरू पुगेका छन् र यसैगरी छोरी बोकेर चितवन ओर्लिए प्रधानमन्त्री बालेन्द्र शाह भन्ने पनि हामीलाई त्यहाँबाट हाम्रा सञ्चारकर्मीले साथ दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह रासपाको पहिलो महाधिवेशनमा भाग लिन चितवन पुगेका छन्। उनी आइतबार बिहान चितवन ओर्लिएका हुन्। उनले आफ्नी छोरीलाई समेत चितवन लगेका छन्। बालेन रासपाका वरिष्ठ नेता हुन् भने आजै रासपाको पहिलो महाधिवेशन उद्घाटन हुँदैछ। आज सबैले भाषण गर्ने समेत रहेको छ। अरू हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। रासपाको महाधिवेशनमा कुन कुन दलबाट कुन कुन नेता कार्यकर्ताहरू पुगिरहेका छन्, हामीले तपाईँहरूलाई सम्पूर्ण अपडेट गराउनेछौँ। हामीसँगै रहनुहोला। चितवनको भरतपुरमा आजबाट सुरु हुने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा विभिन्न दलका नेताहरू सहभागी हुने भएका छन्। संसदीय संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्यका लागि निमन्त्रणा गरेको रासपाले जानकारी दिएको छ। तर रासपाको महाधिवेशन उद्घाटन सत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक कुशल कमल दाहाल प्रचण्ड भने सहभागी नहुने भएका छन्। काङ्ग्रेसका सभापति गगन थापा अन्तिम समयमा महाधिवेशनमा सहभागी हुने निर्णयमा पुगेका छन्। एमालेबाट केन्द्रीय सदस्य प्रदीप गेवाली तथा नेकपाबाट नेता वर्षमान पुन सहभागी हुने भएका छन्। त्यस्तै जनमतका अध्यक्ष डाक्टर सीके राउत पनि, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि महाधिवेशनमा सहभागी हुन चितवन जाने भएका छन्। यता श्रम संस्कृति पार्टीबाट भने कोही पनि प्रतिनिधि सहभागी नहुने भएको सो पार्टीका नेताले बताएका छन्। राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी हुने भएका छन् भने।
रासपाको पहिलो महाधिवेशन आइतबार उद्घाटन हुँदैछ। असार 8 र 9 गते बन्द सत्र निर्वाचन हुने बताइएको छ र यस सम्बन्धमा सबै पार्टी पंक्तिहरू पुगेका छन् भन्ने समाचार पनि हामीलाई जानकारी प्राप्त भएको छ। हामी सँगै रहनुहोला। यति बेला रासपाको प्रतिनिधि सभामा निकै बावजुद एकदम माहौल तातिरहेको छ। सबै नेताहरू आउने कार्यक्रम चलिरहेको छ। बाजुरामा बस दुर्घटना हुँदा 21 जना घाइते भएको समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको छ। आखिर बाजुरामा के भयो र कसरी दुर्घटना भयो त बस? बाजुराको बुढीगङ्गा नगरपालिका 10 को रिठा बजार नजिकै आइतबार बिहान बस दुर्घटना भएको छ। पवन दूत यातायातको सुदूरपश्चिम प्रदेश 01001 ख 1355 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा परेर 21 जना घाइते भएका छन्। ब्रेक फेल भएर बस दुर्घटना भएको बाजुराकी डिएसपी शैलेन्द्रश्वरी बोहराले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उनका अनुसार महेन्द्रनगरबाट मार्तडी जाँदै गरेको बस ब्रेक फेल भएर दुर्घटना भएको हो। घाइतेहरूमध्ये 19 जनाको जिल्ला अस्पताल बाजुरा उपचार भइरहेको छ भने अन्य 2 जना प्राथमिक उपचारपछि घर फर्किएका छन् भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। आज हामी एकदमै देखिरहेका छौँ आधुनिक समाजमा बढ्दैछ योगको महत्त्व। योगको महत्त्व बढ्नु एकदमै राम्रो देखिएको छ। यति बेला सबैले योग गर्नुपर्छ, यो धारणा नै सबैभन्दा शक्तिशाली इतिहास हो भन्ने सम्बन्धमा पनि हामीले जानकारी दिएका छौँ। अब रासपा महाधिवेशनकै कुरा गरौँ। रासपा महाधिवेशन चितवन पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले के भने त यस विषयमा पनि हामीले जानकारी दिने नै छौँ। रासपा महाधिवेशनमा पानी जमेको ठाउँमा एकदमै माटो खनाएर पनि सम्भ्याउने काम भइरहेको छ। काङ्ग्रेस सभापति गगन थापा पनि महाधिवेशन जाँदै हुनुहुन्छ। स्थानीय तहमा गैर दरबारी निर्वाचन भएको भन्दै त्यहाँबाट पनि एकदम आलोचना भएको छ। हामीसँग यस्तै यस्तै समाचारहरू रहेका छन्। आज विशेष गरी हामीले राष्ट्र महाधिवेशन सम्बन्धी पनि सम्पूर्ण जानकारी दिएका छौँ भने अरू अरू पनि हामीले तपाईँहरूलाई एकदमै एकदमै तपाईँहरूलाई जानकारी दिने काममा प्रोसेसमा लागिरहेका छौँ। हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। चितवनमा हुन लागेको महाधिवेशन एकदमै रोचकका साथ हेरिएको छ र त्यहाँ विभिन्न पदाधिकारी पुगेका छन्। एकदमै गर्मीले आतुरता भए पनि नआत्तिनुपर्ने त्यस्तो खास केही भएको छैन र राष्ट्रपामा एकदमै माहौल देखिएको छ भने 182 सिटसहित आएको राष्ट्रपालाई यो देशको पहिलो र सबैभन्दा लार्जेस्ट पार्टीका रूपमा हेरिएको छ। त्यो पनि युवाबाट आएको पार्टी, युवा महाधिवेशनमा आएको पार्टी एकदमै हेर्नुपर्नेछ। त्यसैले पनि राष्ट्रपाको यो पहिलो महाधिवेशनलाई एकदमै एकदमै सबैले न्यायोचितका साथ सकारात्मक हिसाबले हेरिरहेको समाचार पनि हामीलाई एकदमै समाचार प्राप्त भएको छ र त्यहाँ अहिले एकदमै चलपल बढिरहेको छ र चितवनको चलपलले गर्दा यति बेला चितवनमा एकदमै राम्रो भएको छ भन्ने समाचार पनि हामीलाई एकदमै प्राप्त भएको छ। विभिन्न दलका नेता कार्यकर्ताहरू पुगिरहनु भएको छ भने विशेष 182 सिट सहित दुई तिहाई जनमत ल्याएको रासपाको यो पहिलो महाधिवेशन पनि हो। छोटो समयमै दुई तिहाई ल्याउन सफल रासपाले देशको केही कायापलट काम गर्न सक्छ भन्ने विषयमा पनि यति बेला सबै विज्ञहरूले टिका टिप्पणी गरिरहनु भएको छ। सरकार र अख्तियारको खासमा गम्भीर सङ्कट आखिर के हो त, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय हो। भ्रष्टाचार र अनियमितता मूलत कार्यपालिका निर्णयहरूबाट हुने भएकाले त्यसको स्वतन्त्र छानबिन गर्न सक्षम निकायमा त्यो सक्षम निकायको रूपमा अख्तियारको परिकल्पना गरिएको देखिन्छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदको सिफारिसमा संसदीय अनुमोदनपछि अख्तियारका पदाधिकारी राष्ट्रपतिद्वारा नियुक्ति गरिने संवैधानिक व्यवस्था रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अरू संवैधानिक निकायहरू जस्तै विवादमा भने परिरह्यो। अहिले अख्तियारको निर्णय राजनीतिक प्रतिशोधका रूपमा देखियो भने कहिले अख्तियारका प्रमुख आयुक्त समान्तर राज्य सञ्चालन गरिएको भन्दै महाअभियोगको प्रस्ताव समेत दर्ता गरिएको थियो। तैपनि यसपटक जस्तो सरकारले प्रत्यक्ष हस्तक्षेप गरेको घटना सार्वजनिक भएको थिएन। विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएका समाचार र प्रतिनिधि सभामा उठिरहेको प्रश्न उत्तरमा समेत प्रधानमन्त्रीको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई बोलाएर प्रधानमन्त्रीका सल्लाहकारहरू लगायतको दबावमा राहतदानी खरिद सम्बन्धी विषयमा पक्राउ पुर्जी जारी गर्न बाध्य पारिएको भन्ने छ। समाचार चर्चा भएसँगै हो। अब यो गम्भीर र आपत्तिजनक संवैधानिक क्रियाकलाप हो। अख्तियारका पदाधिकारीलाई यसरी दबाब दिएर कुनै निर्णय गर्न बाध्य पारिएको हो भने त्यसको आफ्नो स्वामित्व र अधिकार क्षेत्र र खासै अतिक्रमण भएपछि पदबाट राजीनामा गरेर भए पनि त्यसको प्रतिवाद गर्नु पर्थ्यो। अख्तियारका बहालवाला पदाधिकारी यसरी जोगाउन र सम्झौता गर्नु पनि हुँदैन थियो। यसमा पदाधिकारी मात्रै होइन, अख्तियारको समेत औचित्य र खासमा पनि प्रश्न उठेको देखिन्छ। स्वतन्त्र संवैधानिक निकायका पदाधिकारीहरूलाई प्रधानमन्त्रीको कार्यालयमा बोलाएर दबाब दिनु नेपालको संविधानको भावना, मर्म र सुशासनको सिद्धान्त प्रत्यक्ष उल्लङ्घन गर्नु हो। अख्तियारका पदाधिकारी आफ्नो कर्तव्य पालनामा चुकेका हुन् भन्ने उनीहरूलाई प्रतिनिधि सभाबाट महाअभियोग प्रस्ताव गरी पारित गरेर हटाउन सक्ने व्यवस्था समेत रहेको छ। कार्यालयले दबाब दिए पनि, दबाब दिने निर्णय गरे पनि अख्तियारलाई संवैधानिक निकाय बनाउने औचित्य समाप्त हुनेछ भन्ने कुरामा पनि सबैले ध्यान दिनुपर्ने थियो र अहिलेसम्म किन ध्यान नदिएको भन्ने प्रश्न उठेको छ। संवैधानिक निकायमाथि सरकारले यसरी नै दबाब दिन थाल्ने हो भने भोलि लोकसेवा आयोग वा अन्य पालिका वा अछुतो नरहने देखिएको छ। राज्य सञ्चालनका लागि निर्माण गरिएका संस्थाहरू भत्ताबुङ्गा बनाएर वा तिनको खास गिराएर सुशासनको कल्पनासम्म पनि सकिँदैन गर्न यस्तो हस्तक्षेप अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी सरकार भ्रष्टाचारमा को विषयमा भइरहेका वा हुने अनुसन्धान समेत खास समाप्त हुनेछ। यथास्थिति वा सत्यवादमा पनि यसलाई लगाइरहनु पर्नेछ, तर त्यो पनि खासै देखिएको छैन। यस्तो अवस्थामा अब कसरी होला र के प्रधानमन्त्रीको छायामा परेको हो त भन्ने प्रश्नको पनि यति बेला निकै चर्को आलोचना भइरहेको छ। रासपा महाधिवेशनमै जाउँ। अब रासपा महाधिवेशनमा एकदमै आउने जानेको लर्को चलिरहेको छ। रासपा महाधिवेशनमा साँच्ची नै भन्ने हो भने यति बेला रासपा महाधिवेशनमा सबै कार्यकर्ताहरू त्यहाँ पुगिसकेका छन् र नेकपाका नेताहरू पनि पुगेका छन्, काङ्ग्रेसका नेताहरू र सबै नेताहरू त्यहाँ पुगेको समाचार हामीलाई प्राप्त भएको छ भने गगन थापा पनि पुग्नु भएको छ। बालेन्द्र शाह आफ्नी छोरी लिएर जानु भएको छ र त्यसै गरी त्यहाँ एकदमै राम्रो र रोचक देखिएको छ। यो पहिलो महाधिवेशन दुई तिहाईको सरकार बनाएको र दुई तिहाईको सरकार नेतृत्व गरेको रासपाको महाधिवेशन एकदमै रोचकका साथ देखिएको छ भन्ने विषयमा पनि हामीले सबैलाई जानकारी दिइरहेका छौँ। त्यहाँ अहिले एकदमै माहौल तातिरहेको छ र त्यहाँ अहिले गर्मी उत्तिकै भएका कारणले गर्दा त्यहाँ नेताहरू आत्तिएको जस्तो पनि देख्न थालिएको छ। बन्द सत्रमा अब केही बेरपछि भाषण गर्ने पनि हुनेछ। सबैले शुभकामना सन्देश दिने पनि कार्यक्रम जारी रहेको त्यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छ।